आज कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि अर्थात् धनत्रयोदशी मनाइँदैछ। यस दिनलाई धनतेरस पनि भनिन्छ। यस दिन बहुमूल्य सुन चाँदी भाँडाकुँडा वा सवारी साधन किनमेल गर्ने चलन छ। यसै दिन आयुर्वेदक प्रबन्ध धन्वन्तरिक र धनका देवता कुबेरको जन्मोत्सव मनाइन्छ। यस दिन धातुका भाँडा बर्तन, सुनचाँदीका गरगहना किनमेल गरे लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। धनतेरसमा सुनको विशेष महत्त्व हुन्छ। सुनलाई समृद्धिको प्रतीक मानिन्छ। यही महत्त्वलाई आत्मसात गरेर धनतेरसको अवसरमा सुन किन्ने परम्परा लामो समयदेखि चलिआएको छ। धनी हो या गरिब, यस दिन प्रत्येक व्यक्तिले आफ्नो समर्थक अनुसार सुन किन्ने गर्छन्। भनिन्छ यस दिन सुनको खरिद गर्नाले घरमा समृद्धि रहिरहन्छ। त्यसैले राष्ट्र बैङ्कले पनि धनतेरसलाई लक्षित गरी सुनका असर्फी बिक्री गर्दै आएको छ। सुन किन्न नसक्नेले चाँदी र चाँदी पनि किन्न नसक्नेले भाँडा बर्तन भए पनि किन्ने गर्छन्। यस दिन मानिसहरू तामा पित्तलका भाँडा वा पूजाका थाली किनमेल गर्छन्। त्यसैले आज बजारमा किनमेल गर्नेहरूको भिडभाड हुने गर्छ। धनतेरसको दिन किनिएको वस्तु टिकाउ, नाफादायक र शुभ हुने धार्मिक मान्यता छ। त्यसैले तिहार सुरु हुनुभन्दा ठिक एक दिन अघि मानिसहरू आफ्नो गच्छे अनुसार केही न केही किन्ने परम्परा छ। अघिल्ला दिनहरूसम्म उधारो कारोबार गर्नेहरू पनि यस दिनदेखि तिहारसम्म नसकुन्जेलसम्म नगद कारोबार गर्छन्।